नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईहरुमा आज उपस्थित छु। मार्केटको अपडेट, बजारमा आएका बजारसँग सम्बन्धित जानकारी र हाम्रो निष्कर्षसहित ओझेल पर्नेछु। सुरुवात गरौँ समरीबाट। आज 10.29 अङ्कले बजार घट्यो, 0.39% हुन्छ। 79वटा कम्पनीको मूल्य आज बढेको छ, 171वटामा गिरावट रह्यो र 9वटा कम्पनीको मूल्य आज परिवर्तन भएन। Dolti, Machhapuchhre bank, MLBSL, Nepal bank limited, NFS, NMFPS, Standard Chartered bank, TRH र युएलबिएसएलको मूल्य परिवर्तन नभएको हो। गेनर्सको लिस्टमा WNLB, SAIL circuit लेभलमा कारोबार भए। सानबीमा पनि आज सर्किट लाग्यो। सागर डिस्टिलरी 7%ले बढ्यो भने युएमआरएचमा पनि 7% भन्दा बढीको बढोत्तरी छ। एसवाई प्यानल 6%ले बढेको छ। एनआइसी एसिया 5, बन्दीपुर 4, टिटिएल 4, माबेल 4%। सबै आइपिओबाट आएका कम्पनीमै माहौल देखिएको छ। ओएमपिएल, इन्फिनिटी लघुवित्त आज 4%ले बढ्यो। त्यसै डिएचइएल बढेको छ, बिएससिएल 3%ले बढ्यो, प्योर आज 3%ले बढ्यो, बुङ्गल आज 3%ले बढ्यो, झापा एनर्जी 2%, एमकेएचएल र एसपिएचएलमा पनि 2% भन्दा बढीको बढोत्तरी देख्न सकिन्छ। यिनै हुन् आजका गेनर्समा। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने न्यादी 4%ले घटेको छ, एनएचडिएल 4, सिवाइसिएल 4, एनटिसी 4, एसजेएलआइसी 4%ले घट्यो। यी लुजर्सहरू हुन्। त्यसै गरी यता एसपिआइएल, एसएमएफबिएस, केएमसिडिबी र एसएपिडिबिएल पनि 3% भन्दा बढीले घटेका छन्। यता टर्नओभरको आधारमा एसवाई प्यानल, एसएआइएल, बन्दीपुर, एनआइसी एसिया र सागर डिस्टिलरी अगाडि छ भने भोल्युमको आधारमा एनआइसी एसिया, एसवाई प्यानल, बन्दीपुर अगाडि देखिए। ट्रान्ज्याक्सनको आधारमा SY panel, SAIL, Bandipur, NIC Asia र हिमालयन ब्याङ्क लिमिटेड अगाडि छन्। टर्नओभर आज हेर्नुहुन्छ 5 अर्ब 1 करोडभन्दा बढी, 5 अर्बभन्दा माथिको टर्नओभर छ। 79,702वटा टोटल ट्रान्ज्याक्सन हुँदा 323वटा स्क्रिप्सको बजारमा कारोबार भएको देख्न सकिन्छ। यता इन्डेक्स वाइज सबै इन्डेक्सहरू घटेका छन्। सब इन्डेक्समा होटल एन्ड टुरिज्म ग्रिन छ, म्यानुफ्याक्चर ग्रिन छ भने ट्रेडिङ इन्डेक्स पनि ग्रिन छ, अरूमा चाहिँ गिरावट नै रह्यो। सेक्टर वाइज प्राविधिक अवस्था पनि हेरौँ। आजको दिनमा म्यानुफ्याक्चर सेक्टर सर्वाधिक बढेको छ। म्यानुफ्याक्चर लगातार नयाँ हाई, आज म्यानुफ्याक्चरमा भोल्युम पनि राम्रो आयो। खास गरी एसएआइएल पछिल्लो समय राम्रो पर्फर्मेन्स गरिरहेको छ। सरी, एसएआइएल भन्दा पनि एसवाई प्यानल आज चाहिँ एसएआइएलमा पनि सर्किट लाग्यो। त्यसै गरी सागर डिस्टिलरी, यो सेक्टरका धेरैवटा कम्पनीमा एकैचोटि पर्फर्मेन्स हुँदाखेरि चाहिँ यो सेक्टर बुम बुम भएको छ। खास गरी पछिल्लो समय आइपिओबाट आएका 3वटा कम्पनीले यो सेक्टरलाई अगाडि बढाइरहेको देखिन्छ। पुरानो कम्पनीहरूमा पनि खासै मोमेन्टम चाहिँ छैन यो सेक्टरमा पनि है। पछिल्लो समय आइपिओबाट आएका पनि धेरै बढिसकेका छन्। एकदम भेरी टाइट स्टपलस गरेर मात्रै जान मिल्छ। Hotel sector seems positive because of Bandipur है। बन्दीपुर बढेको कारणले होटलमा पनि तपाईँले आज राम्रो बढोत्तरी देख्नुभयो। यद्यपि बन्दीपुर बढेको हो, टाइटली स्टपलस राखेर बन्दीपुरमा स्टिल जान मिल्छ। दोस्रोमा पोजिटिभ हजुरको एसएचएल छ है। यसमा तपाईँ जाने नै हो भने अझै पनि पछिल्लो 3-4 दिनदेखि भनिरहेको छु, बन्दीपुर नै सुरक्षित छ अहिलेलाई ट्रेडको लागि। सबै स्टपलस चाहिँ सेट गर्नुपर्छ है, टाइट स्टपलस राखेर मात्रै जानु होला। त्यसै गरी होटलपछि हाम्रो ट्रेडिङ सेक्टरको कुरा गरौँ। ट्रेडिङ सेक्टरमा बिबिसी आज पोजिटिभ भयो। सेक्टरमा एकदम बोलिङ्गर ब्यान्ड स्क्विज भएको कारणले अप या डाउन त्यो कन्फर्म छैन, तर एउटा राम्रो मुभ आउनेछ तल या माथि। रिस्क लिने हो भने बिबिसी ठिक हुन्छ भन्ने कुरा हो यसमा चाहिँ। फाइनान्सको कुरा गरौँ। फाइनान्समा एमपिएफएल नै हो पछिल्लो समय मुभ देखिएको। एमएफआइएल धेरै बढिसक्यो। एमपिएफएलमा जोखिम स्टिल बाई गर्न सकिन्छ भनेको छु मैले, with very tight stop loss। यसमा समथिङ गोइङ टु ह्यापन है। तलतिर त पक्कै आउँदैन होला, यत्रो दिनसम्म बाई राम्रै भएको छ। यो लेभल ब्रेक गरेर बस्नु पर्यो। 615.20लाई ब्रेक गरेर माथि बस्छ भने तपाईँले सिधा 660देखि 700को टार्गेट पाउनुहुनेछ है। साथीहरूले अहिले होल्ड नै गर्दा राम्रो हुन्छ। 600भन्दा तल जान्छ भने स्टपलस वा सेल गर्नुपर्छ, होइन भने होल्ड गर्ने। अरूमा चाहिँ विचारै गर्नुपर्छ। एउटा एमएफआइएल हो, अलि धेरै बढेको छ, अलिक बढी रिस्की होला कि अब चाहिँ भन्ने लाग्छ। अरूमा फाइनान्समा खासै मुभ छैन। ब्याङ्किङ सेक्टरको कुरा गरौँ। एनआइसीको राइट आउने भएसँगै है, राइट सेयरको प्रसङ्ग आएसँगै आज राम्रो बढेको छ। एक लट त राम्रै गयो 355।
मैले 350 भन्दा तल है, 350 भन्दा तल एनआइसी एसिया अझै पनि बाई गर्न मिल्छ भन्छु, मेरो पर्सेप्सन चाहिँ त्यो छ। अरूमा एनएमबी रहेछ, अरूमा खासै छैन, अरू ब्याङ्कहरूमा अहिले पर्खिनुपर्छ। त्यसै गरी ब्याङ्कपछि हजुरको म्युचुअल फन्डको कुरा छ, सेलकै लागि भनेको थिएँ मैले, राम्रो मौका दियो पनि। WNLB चाहिँ सरप्राइज नै दियो है, 3 नेगेटिभ सर्किटपछि 2 पोजिटिभ सर्किट आएको छ है। यो कहिलेकाहीँ यस्तो नसोचेको हुन्छ, रिटेस्टको लागि आउन सक्छ 1892, तर जाने तलै हो। स्वरोजगारसँग मर्जरको कुरा छ, ख्याल गर्नु होला है, मौकामा निस्किनु राम्रो हुन्छ अब चान्स पाउनुभयो भने। ILBS घटेको थियो, फेरि बढेको छ, अप एन्ड डाउन अलि बढी नै छ यसको पनि। स्वस्तिक लघुवित्त पोजिटिभ भयो, अर्को चाहिँ GILB र अर्को रह्यो आशा लघुवित्त। स्वरोजगार पनि पोजिटिभ हुने एटेम्प गर्यो। अरूमा समता पोजिटिभ भयो, अनि अर्को UNLB है। त्यस्तो धेरै नै मुभ दिएको अरू मोमेन्टम देखेको चाहिँ माइक्रो फाइनेन्समा एकदम रेयर स्टकको मात्रै छन्। इन्भेस्टमेन्टको कुरा गरौँ, इन्भेस्टमेन्टमा चाहिँ छैन त्यस्तो खासै। हजुरले चाहिँ मोमेन्टम सुरु भएर मात्रै जान्छु भन्नुहुन्छ भने पर्खिनुहोस्, बिस्तारै किता जोड्नुहुन्छ भने HIDCL, HIDCL P र निफ्रा ठिक हुनसक्छ। हाइड्रो पावर सेक्टरको कुरा गरौँ। हाइड्रो पावर सेक्टरको कुरा गर्दाखेरि हजुरको सानबीमा आज सर्किट छ होइन, माबेल 4%ले बढ्यो, DHEL आज राम्रो बढेको छ, त्यसै गरी BHCL पनि आज राम्रो बढ्यो, ब्रेकआउट भएको छ। अझै पनि BHCL नै सुरक्षित हुन्छ जस्तो लाग्छ मलाई ट्रेडर साथीहरूको लागि है। SPHL पनि केही पोजिटिभ पनि एउटा चाहिँ बेटर मैले BNSC पनि देखेको छु, यसको मोमेन्टम पनि सेटअप पनि बेटर छ है, तपाईँ हेर्न सक्नुहुन्छ। सेलेक्टिभ स्टकमा त हाइड्रोमा जान मिल्छ नै, एकदम डाउटै छैन त्यसमा होइन। त्यसै गरी हाइड्रो पावर पछि हजुरको विकास ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्कमा चाहिँ हजुरको अल्ट्रा लो क्यापमा सामान्य मुभ देखिएको, अरूमा खासै त्यस्तो छैन। मैले यसमा अलिकति बढी सुरक्षित चाहिँ MDB हुनसक्छ भन्ने लाग्छ है एउटा, अर्को EDBL हुनसक्छ होइन, कामना सेवा हुनसक्छ। यिनीहरूमा हामी ट्रेडको लागि गयौँ भने कम रिस्क होला र मार्केटमा मुभ आउँदा छिटो बढ्ने सम्भावना रहन्छ। नन लाइफको कुरा गरौँ, NYC र सामान्य बढ्यो, अरूमा खासै छैन। SPILमा आज समायोजन त होइन, तर बुक क्लोज पछि राम्रै घटेको छ। सानीमा GIC लगायत सबैमा गिरावट नै रह्यो, खासै मोमेन्टम बढोत्तरी छैन। नन लाइफमा माथि पर्नुभएकोले एभरेज गर्नुहोस्, ट्रेडको लागि एग्रेसिभ जान मिल्ने अवस्था म देख्दिनँ। लाइफ इन्सुरेन्स पनि मिड टर्मको लागि बेस्ट छ, अरू त त्यस्तै हो है। PMLI, HLI सबै डाउनमा छन्। मिड टर्मको लागि सोचेर लगानी गर्नुहुन्छ भने तपाईँले राम्रै रिटर्न पाउनुहुन्छ, अन्यथा छैन बेटर सिचुएसन। अदर्सको कुरा गर्नुहुन्छ भने TTL आज 4%ले बढेको छ, भोल्युम पनि राम्रो आयो, यसले यो लेभल ब्रेक गर्छ भने राम्रै जाला जस्तो देखिन्छ। TTL pure पनि नयाँ हाई बनाइरहेको छ, अब यसमा केही करेक्सन हुनसक्छ फेरि बिचमा। झापा एनर्जी पनि पोजिटिभ भइरहेछ, NWCL positive देखियो आज, NRM चाहिँ छैन अझै, NWCL positive भएछ आज, अरूमा चाहिँ केही पनि छैन खासै मोमेन्टम। नयाँ प्रायःसो सबै सेक्टरका नयाँ आइपिओबाट आएका कम्पनीहरूमा नै मोमेन्टम छ। अब यो कहाँनिर गरी कम्पनीहरू दुर्घटित हुन्छन् भन्न सकिँदैन। With very tight stop loss है। अब तपाईँ ट्रेड गर्ने त्यस्तो स्टकमा भनेको ट्रेन्ड चाहिँ छ, ट्रेन्ड भए पनि स्टप लस भन्ने चिज नबिर्सिनु होला, भोलिका दिनमा ट्रेन्ड डाउन हुन्छ भने। आजको बजारबारे केही धारणा छ कि विशालामा हेरौँ। आजको बजारबारे जानकार सुभाष चन्द्र ढुङ्गाना भन्छन्, मार्केट अहिले पनि साइडवेजमा चलिरहेको छ, 2570 को बिन्दुभन्दा तल नलाग्दासम्म मार्केट साइडवेजमै चल्ने देखिन्छ। अहिलेको बजारले हायर ट्रेन्ड सकाएर लो ट्रेन्ड समाएको बुझ्न सकिन्छ। साथै अहिले सिजन अनुसार मार्केट बढ्नुपर्ने भए तापनि पुस मसान्तको दबावका कारण बजार माथि जान सकिरहेको छैन। सम्भवतः यो पुस मसान्त सकिएपछि बजारमा धेरै सुधार देख्न सकिन्छ। फेरि पनि यो कुरा ध्यान दिनुपर्छ। सिजन मार्केट बढ्नुपर्ने भए तापनि पुस मसान्तको दबावका कारण बढ्न सकिरहेको छैन। पुस मसान्त सकिएपछि अब बजारमा ट्रेन्ड देख्न सकिएला भन्न खोज्नु भएको हो। आज टप 10 ब्रोकरबाट हेर्नुहुन्छ भने बाईभन्दा सेल भोल्युम नै बढी देखिएको छ। 6वटाबाट चाहिँ सेल भोल्युम, 5वटाबाट सरी 4वटाबाट बाई। सेक्टर वाइज भोल्युम हेर्नुहुन्छ भने म्यानुफ्याक्चरमा अझै पनि एसओ प्यानलकै भोल्युम सर्वाधिक छ अनि एसएआइएल पनि पछाडि पछाडि आयो, शिवम पनि छ, सागर क्रमशः अगाडिका यिनै हुन्। होटलको कुरा गरौँ, होटल सेक्टरमा बन्दीपुर छ अगाडि है, अरू चाहिँ अहिले पछाडि नै छन्। ट्रेडिङ सेक्टरको कुरा गर्दा एसटिसी छ भोल्युमको आधारमा अगाडि। फाइनान्समा एफआइएल पछि एमपिएफएल नै हो, हेर्नुहोला एमपिएफएल नै छ अहिलेलाई ट्रेडको लागि। ब्याङ्किङ सेक्टरमा एनआइसी एसिया ट्रेडको लागि पनि केही पोजिसनल बाई गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टरबाट निफ्रा, एचआइडिसिएल र एचआइडिसिएल पीको भोल्युम बढी देखिन्छ। माइक्रो फाइनेन्सबाट हेर्नुहुन्छ भने जेबिएलबीको छ सर्वाधिक भोल्युम आज होइन, त्यसपछि आशा लघुवित्त छ। अरू त्यस्तो आशा त टु मच बुलिस है, नन स्टप बढिरहेछ, नन स्टप बढिरहेछ। कति बढाएको हो यो अल टाइम हाईमा आशा है। त्यसै गरी नेप्सेको कुरा गरौँ, नेप्सेमा फ्लोट इन्डेक्स सरी नेप्सेको भइहाल्यो। हाइड्रो पावरको कुरा गरौँ, हाइड्रो पावरमा हेर्नुहुन्छ भने त्यस्तो तात्विक रूपमा ठुलो अन्तर त देखिएन, तर पोजिटिभ हुनेमा सानवी, बिएससिएल, बुङ्गल सबै नयाँ आइपिओबाट आएकाहरू भोल्युमसहित बढेका देखिएका छन्। एउटा पुरानोमा योमारेस देखियो, खतरा भोल्युम आएको छ योमारेसमा आज। त्यसै गरी विकास ब्याङ्कको कुरा गरौँ, विकास ब्याङ्कमा पोजिटिभ त कुनै पनि देखिएन होइन, भोल्युम बढीमा एलबिबिएल, एनबिबिसी, एमएलबिबिएल र एसएपिडिबिएल देखिएका छन्। नन लाइफ इन्सुरेन्सको कुरा गरौँ, नन लाइफ सेक्टरमा यस टपको कुरा गर्दा पिआरआइएन एउटा पोजिटिभ देखियो, अरूमा चाहिँ एचइआई भोल्युम बढी छैनन् अरू त्यस्तो खासै। लाइफ इन्सुरेन्सको कुरा गरौँ, लाइफमा चाहिँ हजुरको एनएलआइसी, आरएनएलआई, सूर्यज्योति लाइफ यिनै हुन् भोल्युम बढी आइरहेका। अदर्समा टिटिएल है, प्योर र अब एचआरएल अनि एनआरआइसी, एनटिसी भोल्युम झापा एनर्जीको पनि राम्रै आएको छ। यही हो भोल्युमको कुरा। अब निष्कर्षतर्फ लागौँ। बजारमा के छ त अहिले पछिल्लो समयभन्दा मार्केट जता गए पनि केही स्टकहरूमा ट्रेन्ड देखिएको छ। खास गरी अहिलेको ट्रेन्ड हेर्नुहुन्छ भने नयाँ आइपिओबाट आएका कम्पनीमै ट्रेन्ड छ। सो जोखिम लिएर ट्रेड गर्नेहरूले त्यही ट्रेन्डमा चलेका स्टकलाई बढी फोकस गर्ने हो। समग्रमा बजारमा त्यस्तो राम्रो स्ट्रेन्थ छैन। आजको दिनमा बजार घट्दाखेरि भोल्युम अलिकति बढ्यो, त्यसलाई हामी सकारात्मक मान्न सक्दैनौँ। बजारले बोलिङ्गरको मिडल ब्यान्डलाई आज सपोर्टको रूपमा लिएको देखिन्छ। त्यसपछिको सपोर्ट भनेको ट्रेन्ड लाइन सपोर्ट हो, यो जुन तपाईँ देख्न सक्नुहुन्छ ट्रेन्ड लाइनमा पनि एउटा सपोर्ट छ लगभग लगभग 2600 को लाइनतिर। बजारले मसान्तर अगाडि है 2570 भन्दा माथि सस्टेन हुनु पर्यो, त्यसलाई हामी सामान्य रूपमा लियौँ। यदि त्योभन्दा अगाडि यो लेभललाई ब्रेक गरेर तल आउँछ भने अलिक एउटा सार्प फल हुनसक्छ। म चाहिँ आशावादी छु योभन्दा तल जाँदैन, बजार यतै कतैबाट पोजिटिभ हुन्छ, यिनै सपोर्टलाई टेकेर अगाडि बढ्छ भन्ने लागेको छ। समग्रमा बजारमा सबै स्टकको मुभ छैन, अब त्यो सम्भव पनि गाह्रो छ होइन। मैले भन्न खोजेको कुरा के भने अब बजारमा थुप्रै कम्पनीको राइट आइसक्यो, थुप्रै कम्पनी नयाँ नयाँ आइपिओबाट आए होइन, सप्लाई बढेको बढै छ। त्यस कारणले अब बजार एज अ होल बढ्दाखेरि पनि सबै कम्पनी बढ्न सक्दैनन्। त्यस कारण पनि अब हामीले थप अलिक गहिरो अध्ययन गर्नुपर्ने, ट्रेन्ड एनालाइसिस गर्नुपर्ने भएको छ है। त्यो हिसाबले अगाडि बढ्यौँ भने हामी पैसा बनाउन सक्छौँ, नत्र मार्केटबाट पैसा कमाउन अहिले एकदमै गाह्रो हुँदै गइरहेको छ, पहिला जस्तो छैन। मार्केट बढ्दा सबै बढ्ने, घट्दा सबै घट्ने त्यो छैन। मार्केटको मुभ एकातिर, कतिपय स्टकको मुभ अर्कोतिर है। मार्केट बढ्दैको छैन, साइडवेजमा छ। तपाईँ हेर्नुहोस् त, यो एसवाई प्यानलले 40% भन्दा बढीको गेन दिएको छ यहाँनिर किन्ने साथीहरूलाई होइन। त्यसै गरी एसएआइएलले पनि पछिल्लो समय यहीँनिर यो लेभलमा 758मा किन्नेलाई कति पर्सेन्ट दियो त होइन। त्यसै गरी तपाईँको अब हजुरको यो अरू पनि नयाँ कम्पनीहरू जो बढ्दो क्रममा छन् तिनीहरूले पनि राम्रै दिन सक्छन् हैन। त्यस कारणले पनि हामीले ट्रेन्डिङ स्टकमा with very tight stop loss trade गर्न सक्छौँ। एकदम ठुलो किता जोखिम नलिने, ठिक्कको किता जोखिम लिन मिल्छ भन्ने लाग्छ है। हस् त, अहिलेलाई आजको बसाइबाट ओझेल पर्छु। भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला, नभए नगर्नुहोला। भिडियोलाई लाइक कमेन्ट गरेर हौसला बढाउन सक्नुहुन्छ यदि मनपर्छ भने। हस् त, ओझेल पर्छु। नमस्कार, शुभरात्रि।